नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म ओम प्रकाश गुप्ताको तपाईलाई हार्दिक स्वागत छ। तपाई दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट। दाङ सहित देशैभर शिक्षा तथा साक्षरता दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। सामुदायिक र निजी विद्यालयबीच मित्रवत प्रतिस्पर्धा गर्न जरुरी रहेको प्रदेश नम्बर 5 का सांसद शर्माको भनाई। दाङमा ठगी मुद्दामा पक्राउ परेका विकास राज फरार, रक्सीले मातेका ड्राइभरले ट्र्याक्टर चलाउँदा तुलसीपुरमा बालकको मृत्यु। र लमही कोइलाबा सडकमा घरको पनि मुआब्जा दिन माग। यस वर्षको दशैं टीकाको साइत बिहान 10:35 उत्तम रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिको भनाई। अब खबर विस्तारमा। प्रदेश नम्बर 5 का सांसद रेवती रमन शर्माले सामुदायिक र निजी विद्यालय बीच मित्रवत प्रतिस्पर्धा गर्न जरुरी रहेको बताएका छन्। देउखुरीको लमहीमा लमही नगरपालिकाले आयोजना गरेको 40औं राष्ट्रिय शिक्षा दिवस तथा 53औं अन्तर्राष्ट्रिय साक्षरता दिवसमा बोल्दै सो कुरा बताएका हुन्। साथै उनले राम्रा काम गर्ने विद्यालयलाई सम्मान गर्न पनि जरुरी रहेको बताएका छन्।
स्थानीय तहमै यी सबै कुराहरूको अधिकारहरू राखेर र तत्काल अनुगमन हुन सक्ने, तत्काल सुधार हुन सक्ने र तत्कालै त्यसको मूल्याङ्कन गरेर अगाडि जान सकिने भएको हुनाले यो स्थानीयले नै प्राथमिकता पाउने भएको हुनाले अहिले यो व्यवस्था गरेको छ। र स्थानीय यो विद्यालयहरू, सार्वजनिक विद्यालय, सामुदायिक विद्यालयहरूलाई पनि एउटा स्तर प्रतिस्पर्धाको युग भएको हुनाले अहिले निजी विद्यालय र सामुदायिक विद्यालयको बिचमा प्रतिस्पर्धा पनि एक किसिमको प्रतिस्पर्धा गर्ने लायक विद्यालयलाई सम्मान पुरस्कृत गर्ने र उत्साहित गर्नु जरुरी छ।
नगर प्रमुख कुलबहादुर केसीको अध्यक्षता एवं प्रदेश नम्बर 5 का सांसद रेवती रमन शर्माको प्रमुख आतिथ्यमा भएको कार्यक्रममा नगरका उपप्रमुख देवका बेलबासे, प्रवक्ता तथा 5 नम्बर वडा अध्यक्ष भीमबहादुर केसी, शिक्षा युवा तथा खेलकुद शाखाका सदस्य जागेश्वर शर्मा, एन पेप्सनका जिल्ला उपाध्यक्ष हुमाण्डव केसी, पेप्सनका जिल्ला अध्यक्ष रेशम बुढा लगायतका वक्ताले शुभकामना मन्तव्य व्यक्त गरेका थिए। कार्यक्रममा अवकाश प्राप्त शिक्षकहरूलाई सम्मान समेत गरिएको थियो भने विभिन्न सांस्कृतिक प्रस्तुति समेत देखाइएको थियो। शिक्षा युवा तथा खेलकुद शाखाका प्रमुख रविन्द्र छेत्रीको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सञ्चालन हिमा थापाले गरेकी थिइन्। कार्यक्रम सुरु हुनु पूर्व र्यालीले बजार परिक्रमा समेत गरेको थियो। देउखुरीको राप्ती गाउँपालिकामा 40औं राष्ट्रिय शिक्षा दिवस तथा 53औं अन्तर्राष्ट्रिय साक्षरता दिवस आइतबार मनाइएको छ। राप्ती गाउँपालिकाको आयोजनामा र्याली तथा सभाको आयोजना गरी दिवस मनाइएको हो। गाउँपालिकाका सामाजिक विकास समितिका संयोजक तथा प्रवक्ता विद्याशरण चौधरीको अध्यक्षता एवं गाउँपालिकाका कार्यवाहक अध्यक्ष जगदम्ब कुमारी चौधरीको प्रमुख आतिथ्यतामा भएको सभामा बोल्दै कार्यवाहक अध्यक्ष चौधरीले आफ्नो जिम्मेवारी बोध गरे शिक्षा क्षेत्रमा गाउँपालिकाले फड्को मार्ने बताएकी छिन्। शिक्षा युवा तथा खेलकुद शाखाका अधिकृत वासुदेव खनालको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रममा राप्ती गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामप्रसाद शर्मा, 2 नम्बर वडा अध्यक्ष जगतबहादुर थापा, सर्वोदय मावि सिसनियाका प्रमुख गोविन्द केसी, शिक्षक महासंघ राप्ती गाउँपालिकाका अध्यक्ष कुलराज जैसी लगायतका वक्ताले शुभकामना मन्तव्य व्यक्त गरेका थिए। कार्यक्रममा एसईमा उत्कृष्ट विद्यार्थी, उत्कृष्ट शिक्षक, पर विद्यालय र अभिभावकहरूलाई समेत सम्मान गरिएको थियो। कार्यक्रमको सञ्चालन शिक्षा युवा तथा खेलकुद शाखाका प्रमुख विश्वास विकले गरेका थिए। कार्यक्रम सुरु हुनु पूर्व र्याली समेत निकालिएको थियो। यसैबीच गढुवा गाउँपालिकाले निजामती सेवा दिवस तथा साक्षरता दिवसलाई विविध कार्यक्रम गरी मनाएको छ। गढुवा गाउँपालिकाको कार्यालय परिसरमा सरसफाई गरी कर्मचारीहरूले निजामती दिवस मनाएका छन् भने गाउँपालिका भरका सबै सरकारी विद्यालयहरूले अतिरिक्त क्रियाकलापका साथ सरसफाई समेत गरेर साक्षरता दिवस मनाएको गढुवा गाउँपालिका शिक्षा शाखाले जानकारी दिएको छ।
तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 17 का 23 वर्षीय विकासराज गुरु भदौ 3 गते ठगी गरेको आरोपमा पक्राउ परे। जागिर लगाइदिन्छु भन्दै लाखौं रुपैयाँ ठगेको आरोपमा उनी पक्राउ परेका हुन्। चौधरी एग्रिकल्चर संस्थामा जागिर मिलाइदिन्छु भन्दै 6 जनालाई सेयर हाल्न लगाएर ठगी गरेको भन्दै उनलाई प्रहरीले भदौ 4 गते सार्वजनिक गरेको थियो। अदालतबाट म्याद थप गरी अनुसन्धान गर्दै जाँदा आफू कार्यरत संस्थाको अध्यक्ष दिपेन्द्र बस्नेत भएको बताएपछि प्रहरीले बस्नेतलाई समेत पक्राउ गरेको थियो। तर बस्नेत पक्राउ परेको केही दिनमा प्रहरीको नियन्त्रणमा रहेका विकासराज फरार भएका छन्। आफू बिरामी भएको बताएपछि उनलाई राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा लगिएको थियो। तर अस्पतालमा उपचार गराउँदा गराउँदै उनी भदौ 13 गते फरार भएको प्रहरीको भनाइरहेको छ। प्रहरीले नै अस्पताल लगेको बेला उनी कसरी फरार भए भन्ने गम्भीर प्रश्न उठेको छ। यद्यपि अस्पतालमा खटेका एक प्रहरी जवान निलम्बनमा परेको जिल्ला प्रहरी कार्यालय दाङले जानकारी दिएको छ। फरार रहेका विकास राजको अहिले खोजी भइरहेको बताइएको छ। मदिराले मातेका ड्राइभरले चलाएको ट्र्याक्टरको ठक्करबाट बालकको मृत्यु भएको छ। रा 1 त 2631 नम्बरको ट्र्याक्टरको ठक्करबाट तुलसीपुर 6 गोलौरा निवासी 13 वर्षका बालक अनिल सुनारको मृत्यु भएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी नायब उपरीक्षक हरिहर नाथ योगीले जानकारी दिएका छन्। चालक कामु चौधरीले चलाएको ट्र्याक्टर घरमै गएर ठोकिँदा आँगनमा बसेका बालकको मृत्यु भएको हो। घाइते बालकको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। कैलालीको टिकापुरबाट नेपालगञ्ज आउँदै गरेको बस दुर्घटना हुँदा 7 जना घाइते भएका छन्। ना 4 ख 7976 नम्बरको बस लम्कीचुहा नगरपालिका 1मा दुर्घटना हुँदा 7 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय कैलालीले जानकारी दिएको छ। उनीहरूमध्ये 2 जना मध्यम र 5 जना सामान्य घाइते भएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतले जानकारी दिएका छन्। बस अनियन्त्रित भएर दुर्घटना भएको प्रहरीले जानकारी दिएको छ। घाइतेको लालरत्न अस्पतालमा उपचार भइरहेको प्रहरी नायब उपरीक्षक बस्नेतले जानकारी दिएका छन्। हुलाकी राजमार्ग अन्तर्गत लमही कोइलाबा सडकमा फेरि नयाँ विवाद सिर्जना भएको छ। यसअघि जग्गाको मुआब्जाको दर निर्धारणको विषयमा विवाद उत्पन्न भएपछि केही समय सडक निर्माणको काम रोकिएको थियो। फेरि अहिले सोही खण्डमा पर्ने जग्गाको मुआब्जा बुझेकाहरूले घरको मुआब्जा माग गरेपछि नयाँ विवाद उत्पन्न भएको हो। सो क्षेत्रमा अधिकांश जग्गा धनीले जग्गाको मुआब्जा बुझिसकेका छन्। तर उनीहरूले अहिले बजार क्षेत्रमा रहेका घरहरू भत्काउँदा धेरै क्षति हुने गरेको भन्दै घरको मुआब्जा समेत माग गरेका छन्। 15 मिटर दायाँ र 15 मिटर बायाँ गरी सडकको क्षेत्र जम्मा 30 मिटर हो। यो क्षेत्रमा रहेका संरचना सबै हटाउनु पर्ने हुलाकी सडक आयोजना कार्यालय नेपालगञ्जका प्रमुख युवराज पोखरेलले जानकारी दिएका छन्। सडकको क्षेत्र जति हो त्यो सबै क्षेत्र खाली हुनुपर्छ उनले भने। घरधनीबाट घरको मुआब्जा माग भएको छ। हामीले यहाँ केही निर्णय गर्न सक्दैनौँ। यस बारेमा केन्द्रीय विभागमा फाइल पठाउँछौँ। सरकारले घरको मुआब्जा दिने या नदिने भनेर केही निर्णय गरेको छैन। हुलाकी सडक कार्यालय नेपालगञ्जले जग्गाको मात्रै मुआब्जा वितरण गर्न बजेट जिल्ला प्रशासन कार्यालयमा पठाएको छ। घरको मुआब्जाको बारेमा कुनै निर्णय नभएको दाङका प्रमुख जिल्ला अधिकारी गोविन्द रिजालले जानकारी दिएका छन्। प्रदेश नम्बर 5 का मुख्यमन्त्री शंकर पोखरेलले राष्ट्रसेवक कर्मचारीहरूलाई एकजुट भई अगाडि बढ्न निर्देशन दिएका छन्। निजामती सेवा दिवस 2076 को अवसरमा शुभकामना दिँदै मुख्यमन्त्री पोखरेलले निजामती प्रशासनलाई चुस्त, छरितो र नागरिक माझ अझै विश्वसनीय बनाउन राष्ट्रसेवक कर्मचारी वर्ग एकजुट भई अघि बढौं। संविधान निर्माणपछि अहिले नयाँ मुलुक नयाँ युगमा प्रवेश गरेको भन्दै मुख्यमन्त्री पोखरेलको शुभकामना सन्देशमा भनिएको छ। एकात्मक र केन्द्रीकृत शासन प्रणालीको अन्त्य गर्दै मुलुकमा विधिवत रूपमा संघीय शासन प्रणाली स्थापित भएको छ। राज्य पुनर्संरचना अनुसार कर्मचारी समायोजनको काम भएपछि अहिले तिनै तहको सरकारमा प्रशासनिक संरचना आधारभूत रूपमा खडा भएको छ। कर्मचारी समायोजनले प्रदेश र स्थानीय सरकारले आवश्यक जनशक्ति प्राप्त गरेका छन्। राप्ती गाउँपालिकाको 8 नम्बर ओडामा समीक्षा तथा सार्वजनिक सुनवाई कार्यक्रम आइतबार सम्पन्न भएको छ। 8 नम्बर ओडा अध्यक्ष गोकर्ण बहादुर राणा मगरको अध्यक्षता एवं राप्ती गाउँपालिकाकी कार्यवाहक अध्यक्ष जगदम्बा कुमारी चौधरीको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा 2075-76 को समीक्षा तथा आगामी वर्षको नयाँ कार्ययोजनाको बारेमा समीक्षा गरिनुको साथै ओडामा भएका विकास निर्माण तथा कार्यक्रमको बारेमा स्थानीय नागरिकले गुनासो तथा जिज्ञासा राखेका थिए। वडा सदस्य विष्णु गुरुङको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रममा शंकर मावि पिपरीका अध्यक्ष सूर्यनारायण चौधरी, सुवर्णमान चौधरी, शंकर सामुदायिक वनका अध्यक्ष तुलाध्वज मल्ल, समाजसेवीहरू खिमबहादुर केसी, गणेश कुमार चौधरी, छविलाल भैया मगर, इन्द्रेणी टोल विकास समितिका अध्यक्ष पुरन चौधरी, निगरानी समूहका अध्यक्ष सीता कुमारी चौधरी, सरिता पौडेल लगायतका वक्ताले बोलेका थिए। कार्यक्रमको सञ्चालन वडा सचिव मंगल प्रसाद चौधरीले गरेका थिए। गढुवा होटल व्यवसाय संघका सदस्य जीवन चौधरीका आमा स्वर्गीय गुलिया चौधरीको सम्झनामा आइतबार गढुवा होटल व्यवसाय संघले मृतक चौधरीको निवासमा पुगेर श्रद्धाञ्जली सभा गरेको छ। संघका अध्यक्ष दयाराम थापाको अध्यक्षता र गढुवा उद्योग वाणिज्य संघका अध्यक्ष रविलाल आचार्यको प्रमुख आतिथ्यतामा श्रद्धाञ्जली सभा कार्यक्रम भएको हो। सो अवसरमा मृतकका ज्येष्ठ सुपुत्र चुडामणि चौधरीले आमाको योगदानको बारेमा चर्चा गरेका थिए। कार्यक्रममा गढुवा होटल व्यवसाय संघका सचिव तिलक पुन र कोषाध्यक्ष दुखरन चौधरी तथा सल्लाहकार शिवराज पन्थी लगायतले मातृत्वको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारजनमा संवेदना प्रकट गरेका छन्। नेपाली कांग्रेस क्षेत्र नम्बर 3 का सभापति जगत बहादुर खड्काले टिकट पाए पश्चिम दाङमा जितेर देखाइदिने बताएका छन्। क्षेत्र नम्बर 3 ख का अधिकांश पार्टी नेता र कार्यकर्ताले रुचाएको बताउँदै खड्काले कांग्रेसबाट टिकट पाउने र जित्ने दुवै बलियो सम्भावना बोकेको नेता आफू मात्रै भएको बताएका छन्। पार्टीभित्र टिकटको आकांक्षी बोकेका अन्य नेताहरू पनि छन्। सभापति खड्काले भने ठूलो पार्टीमा इच्छा राख्नु स्वाभाविक पनि हो। राजनीतिमा लागेर सेतै कपाल फुलिसक्यो। आफ्नो अन्तिम इच्छा पश्चिम दाङबाट चुनाव लड्ने भएकाले एक पटक पार्टीले टिकट दिएर म माथि न्याय गर्छ, म ढुक्क छु। पार्टीले विगतमा पश्चिम दाङमा उपयुक्त उम्मेद्वारको छनौट गर्न नसक्दा पराजय भोग्नु परेको स्मरण गर्दै सभापति खड्काले पार्टीले त्यस्तो गल्ती अब नदोहोर्याउने बताएका छन्। सवारी दुर्घटनालाई न्यूनीकरण गर्नका लागि अस्थायी ट्राफिक प्रहरी पोस्ट भालुबाङले देउखुरीको भालुबाङमा सवारी दुर्घटना न्यूनीकरण विषयक तालिम प्रदान गरेको छ। लालीगुराँस अटो यातायात प्रणालीको कार्यालय भालुबाङको कार्यालय परिसरमा अनुशिक्षण कार्यक्रम तालिम प्रदान गरेको हो। अस्थायी ट्राफिक पोस्ट भालुबाङका कार्यालय प्रमुख एवं प्रहरी नायब निरीक्षक चन्द्र केसीले उक्त प्रणालीका व्यवसायी तथा चालकहरूलाई अनुशिक्षण तालिम दिएका थिए। तालिममा बोल्दै केसीले उक्त रूटमा सञ्चालित सम्पूर्ण अटो चालकहरूले होसियारी साथ ट्राफिक नियमको पालना गरेमा मात्र बढ्दो सवारी दुर्घटना कमी आउन सक्ने बताएका छन्। र यस वर्षको दशैं टीकाको साइत बिहान 10:35 रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जानकारी दिएको छ। समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमका अनुसार असोज 21 गते मंगलबार बिहान 10:35 टीकाको साइत उत्तम रहेको बताइएको छ। त्यसअघि मंगलबार बिहानै 8:45 देवी विसर्जनको शुभ साइत रहेको उनले जानकारी दिएका छन्। त्यसअघि 12 गते आइतबार बिहान 10:35 घटस्थापनाको साइत रहेको छ भने 13 गते सोमबार नेपाली सेनाको झण्डा फेर्ने साइत बिहान 10:25 रहेको बताइएको छ। यसैगरी 16 गते पचली भैरव यात्रा र 18 गते शनिबार फुलपातीको दिन तुलजा भवानी यात्रा बिहान 8:52 गराउँदा उत्तम हुने गौतमले जानकारी दिएका छन्। हामी दर्पण खबरको अन्त्यतिर आइसकेका छौँ। खबर सक्नु पूर्व प्रमुख खबर पुनः एकपटक। दाङ सहित देशैभर शिक्षा तथा साक्षरता दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। सामुदायिक र निजी विद्यालयबीच मित्रवत प्रतिस्पर्धा गर्न जरुरी रहेको प्रदेश नम्बर 5 का सांसद शर्माको भनाई। दाङमा ठगी मुद्दामा पक्राउ परेका विकास राज फरार। रक्सीले मातेका ड्राइभरले ट्र्याक्टर चलाउँदा तुलसीपुरमा बालकको मृत्यु। र लमही कोइलाबा सडकमा घरको पनि मुआब्जा दिन माग। यस वर्षको दशैं टीकाको साइत बिहान 10:35 उत्तम रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिको भनाई। हवस् त दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण साथीहरूसँगै म ओम प्रकाश गुप्तालाई पनि आज्ञा दिनुहोस्। नमस्कार।